नमस्ते, एक्सप्लेन नेपालमा यहाँहरू सबैलाई स्वागत छ।
नेपालमा जब चुनावको कुरा आउँछ, सबैको मनमा आउने पहिलो प्रश्न के हो? सायद यही हो, मेरो नाम भोटर लिस्टमा छ कि छैन? हो, त्यही सूची जसले लाखौं नागरिकको भोट हाल्ने अधिकारको ग्यारेन्टी गर्छ। तर त्यो सूची कसरी बन्छ? त्यसको आधार के हो? आज हामी त्यही कानून अर्थात् मतदाता नामावली ऐन 2073 को बारेमा गहिरिएर हेर्दैछौँ, जसले हाम्रो चुनावको जगलाई बलियो बनाउँछ।
ल, एउटा प्रश्न सोचौँ त, कुनै पनि चुनावको सबैभन्दा महत्त्वपूर्ण सूची कुन होला? धेरैको मनमा उम्मेद्वारको सूची वा मतपत्रको डिजाइन आउन सक्छ, तर वास्तवमा लोकतन्त्रको सबैभन्दा शक्तिशाली सूची भनेको आधिकारिक मतदाता नामावली हो, किनकि यही सूचीले तय गर्छ कि कसले भोट हाल्न पाउँछ र कसले पाउँदैन।
यो ऐनलाई हामी लोकतन्त्रको आधिकारिक पाहुना सूचीको नियम किताब पनि भन्न सक्छौं। यसको काम भनेकै त्यो सूची एकदमै सही र निष्पक्ष होस् भनेर सुनिश्चित गर्नु हो, ताकि कोही पनि योग्य नागरिक मताधिकारबाट वञ्चित नहोस्।
ल, अब यो ऐनलाई सजिलोसँग बुझ्नको लागि हामी यसलाई 5 भागमा बाँडेर हेर्नेछौँ। सबैभन्दा पहिले यो ऐन खासमा हो के त्यो बुझ्नेछौँ। त्यसपछि को को मतदाता बन्न योग्य छन्, यो सूची कसरी बन्छ र समय समयमा अपडेट हुन्छ, अनि यदि कुनै गल्ती भएमा के गर्ने भनेर हेर्नेछौँ। र अन्त्यमा यो नियम नमान्नेलाई के सजाय हुन्छ त्यो पनि थाहा पाउनेछौँ।
ल, अब यसको गहिराईमा जाउँ। यो ऐनको मुख्य उद्देश्य भनेको मतदाता नामावली बनाउने र त्यसलाई अपडेट गर्ने सम्बन्धमा छरिएर रहेका विभिन्न कानूनहरूलाई एउटै छातामुनि ल्याउनु हो। यसले गर्दा पुरै प्रक्रियामा एकरूपता आउँछ र सबै चुनावको लागि एउटा बलियो कानूनी आधार तयार हुन्छ।
अब लागौं सबैभन्दा आधारभूत प्रश्नतिर, त्यो महत्त्वपूर्ण मतदाता सूचीमा आफ्नो नाम लेखाउन के के चाहिन्छ त? यो ऐनले यसका लागि तीनवटा स्पष्ट आधारहरू तोकेको छ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण शर्त, व्यक्ति नेपाली नागरिक हुनै पर्छ। यो योग्यतामा कुनै किसिमको सम्झौता हुँदैन।
दोस्रो मापदण्ड हो उमेर। निर्वाचन आयोगले तोकेको एउटा निश्चित मितिसम्ममा 18 वर्ष पूरा भएको हुनुपर्छ। यसको मतलब के हो भने चुनाव घोषणा हुँदा 17 वर्षको भए पनि यदि आयोगले तोकेको मितिसम्म 18 वर्ष पुगिन्छ भने नाम लेखाउन योग्य भइन्छ।
र तेस्रो मापदण्ड हो कुनै गाउँपालिका वा नगरपालिकाको एउटा निश्चित वडामा स्थायी बसोबास भएको हुनुपर्छ।
अब यो स्थायी बसोबास भन्ने शब्दलाई कानूनले जसरी व्याख्या गरेको छ त्यो एकदमै रोचक छ। काम, अध्ययन वा उपचार जस्ता कारणले केही समयको लागि होटल, होस्टेल वा अस्पतालमा बस्नुलाई स्थायी बसोबास मानिँदैन। यस्तो नियमले के सुनिश्चित गर्छ भने मानिसहरूले आफ्नो वास्तविक समुदायमा मात्रै भोट हाल्न पाउँछन्, जसले गर्दा चुनावको बेला कुनै एक ठाउँमा कृत्रिम रूपमा मतदाताको संख्या बढाउने खेल रोकिन्छ।
ल, योग्यता त थाहा भयो, तर यो सूची आखिर बन्छ कसरी? यो कुनै एकपटकको काम होइन, बरु वर्षैभरि चल्ने एउटा निरन्तर प्रक्रिया हो जसले मतदाता नामावलीलाई सधैँ सही र अप टु डेट राख्छ। यो प्रक्रिया खासमा चारवटा चरणमा हुन्छ। पहिलो, दर्ता अधिकारीहरूले स्थानीय वडा स्तरमा गएर मतदाताको जानकारी लिन्छन्। दोस्रो, त्यसरी तयार भएको प्रारम्भिक सूची सबैले हेर्न मिल्ने गरी प्रकाशन गरिन्छ ताकि कसैको नाम छुटेको वा गल्ती भएमा सच्याउन सकियोस्। तेस्रो, स्थानीय स्तरमा सबै ठीकठाक भएपछि नामावली निर्वाचन आयोगमा पठाइन्छ। र अन्त्यमा चौथो चरणमा आयोगले कुनै नाम दोहोरिएको छ कि भनेर जाँचेर अन्तिम सूची स्वीकृत गर्छ।
तर एउटा प्रश्न उठ्छ, चुनावको दिन आफ्नो स्थायी ठेगानामा नहुनेहरूको चाहिँ के हुन्छ त? जस्तै ड्युटीमा खटिएका सुरक्षाकर्मी वा सरकारी कर्मचारी। हो, यसकै लागि ऐनमा अस्थायी मतदाता नामावलीको विशेष व्यवस्था छ। यसले उनीहरूलाई आफ्नो कामको ठाउँबाटै भोट हाल्ने सुविधा दिन्छ। अझ रोचक कुरा त के छ भने निर्वाचन धाँधलीमा दोषी नठहरिएका कैदीहरूले पनि यसै मार्फत मतदान गर्न पाउँछन्, जसले मताधिकारको पहुँचलाई साँच्चै फराकिलो बनाउँछ।
अब एउटा राम्रो सूची बनाउनु भनेको नाम थप्ने मात्र त होइन, होइन र? त्यसमा भएको जानकारीलाई सधैँ सही र सफा पनि राख्नु पर्यो। यो ऐनले नामावलीको शुद्धता कायम राख्न विभिन्न उपायहरू दिएको छ। यसका लागि ऐनले नागरिकहरूलाई नै अधिकार दिएको छ, जस्तै आफ्नो विवरणमा कुनै गल्ती भएमा सच्याउन निवेदन दिन सकिन्छ। त्यति मात्र होइन, यदि सूचीमा कुनै नक्कली वा गलत नाम देखियो भने प्रमाणसहित उजुरी पनि गर्न सकिन्छ।
यस्ता व्यवस्थाहरूले नामावलीलाई सही राख्न मद्दत गर्छन् र पुरै प्रक्रियालाई पारदर्शी बनाउँछन्।
र यहाँ एउटा एकदमै महत्त्वपूर्ण र कडा नियम छ। त्यो हो, एकपटक चुनावको मिति घोषणा भइसकेपछि त्यो चुनावको लागि नयाँ नाम दर्ता गर्न पाइँदैन। यो कडा समय सीमाले के गर्छ भने चुनाव घोषणा भइसकेपछि कसैले पनि रातारात हजारौं नक्कली मतदाता थपेर नतिजालाई प्रभावित गर्न सक्दैन। यसले चुनावको दिनको लागि एउटा स्थिर र विश्वसनीय सूची सुनिश्चित गर्छ।
अब यदि कसैले मतदाता नामावलीमा छेडछाड गरेर यो पुरै चुनावी प्रक्रियालाई कमजोर बनाउन खोज्यो भने के हुन्छ त? हो, ऐनले यस्ता कसुर र त्यसको लागि गम्भीर सजायको व्यवस्था पनि गरेको छ।
यो ऐनमा नियम मात्र छैन, नियम तोड्नेलाई कडा सजायको व्यवस्था पनि छ। ऐनको दफा 31 र 32 अनुसार यदि कसैले झुटो विवरण दिएर नाम दर्ता गराउन खोज्यो भने उसलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै हुन सक्छ। त्यस्तै जानी जानी नामावली बिगार्ने वा तथ्याङ्क दुरुपयोग गर्ने जस्ता अन्य कसुरमा पनि जरिवाना र कैदको व्यवस्था छ। यसले देखाउँछ कि कानूनले यस्तो अपराधलाई गम्भीर रूपमा लिएको छ। यो ऐनको अर्को एउटा राम्रो पक्ष भनेको यसले नागरिकको डाटा सुरक्षा र पारदर्शिता बीच एउटा राम्रो सन्तुलन कायम गरेको छ। एकातिर व्यक्तिगत डाटाको सुरक्षा हुन्छ भने अर्कोतिर अन्तिम सूची सबैले हेर्न मिल्ने गरी आयोगको वेबसाइटमा राखिन्छ, जसले गर्दा प्रक्रियामा विश्वास बढ्छ।
ल, आजको यो हाम्रो जानकारीको यात्रामा अन्त्यसम्मै साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
आशा छ आजको विषयबाट केही न केही नयाँ कुरा सिक्ने मौका मिल्यो होला। अब यदि यो जानकारी साँच्चै मन पर्यो, उपयोगी लाग्यो भने
हाम्रो हौसला बढाउनका लागि एउटा लाइक चाहिँ पक्कै छोड्नुहोला। अनि भविष्यमा पनि यस्तै ज्ञानवर्धक कुराहरू नछुटोस् भन्ने लाग्छ भने एक्सप्लेन नेपाललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र सब्स्क्राइब गरिसकेपछि छेउमा रहेको त्यो घन्टी मतलब बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला है, ताकि नयाँ प्रस्तुति आउने बित्तिकै खबर आइपुगोस्।
अनि हेर्नुस्, ज्ञान भनेको त बाँडेर बढ्ने कुरा हो। त्यसैले यो जानकारी आफ्ना साथीभाइ परिवारमा पनि सेयर गर्नुहोस् न। उहाँहरूले पनि केही नयाँ थाहा पाउनुहुन्छ अनि हामीलाई पनि यस्तो सामग्री बनाइरहन झन धेरै जोस चल्छ।
हामीसँग अझै नजिक रहन मन छ भने एक्सप्लेन नेपाललाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हामी त्यहाँ पनि यस्तै रोचक जानकारीहरू पोस्ट गरिरहेका हुन्छौँ। ल त, आजलाई यति नै। आफ्नो बहुमूल्य समय दिनुभएकोमा फेरि एकपटक धन्यवाद। अब अर्को पटक यस्तै कुनै अर्को रोचक विषय लिएर भेट्नेछौँ। नमस्ते।